नमस्कार, चन्द्रागिरी राइजिङमा यहाँलाई स्वागत छ। विगत केही दिनदेखि हामी फुटबलका कुरा गरिरहेका छौँ, खेलाडीका कुरा गरिरहेका छौँ र समुदायको कुरा गरिरहेका छौँ। आज यिनै सेरोफेरोमा कुरा गर्नलाई हामीसँग हुनुहुन्छ कमल श्रेष्ठ। कमल श्रेष्ठ राइजिङ स्टार काठमाडौँ रेजर्ससँग आबद्ध हुनुहुन्छ र नेसनल फुटबल टिममा पनि हुनुहुन्छ। आउनुहोस्, आज स्वागत गरौँ कमल श्रेष्ठलाई। स्वागत छ कमलजी।
धन्यवाद।
सानै हुनुहुन्छ होइन, उमेरले त्यति धेरै भेटरन्स खेलाडीहरू परिपक्व भइसके जस्तो त्यो अलि बेला भइसकेको छैन, तर सानै भए पनि सानै उमेरदेखि सुरु गर्नु, 12 वर्षको उमेरदेखि, राइट?
हजुर।
त्यो बेलामा एक फेर फर्क्यौँ, त्यो बेला सुरु गर्दाखेरि कसले मोटिभेट गर्यो, किन चाहिँ फुटबलमा लाग्नुभयो?
सानोमा स्कुल पढिन्थ्यो, अनि स्कुलकै क्रममा अब खेल्न गइन्थ्यो। अनि त्यो स्कुलको छेउछाउतीमा चाहिँ हाम्रो चाहिँ फुटबल ग्राउन्ड थियो क्या। अनि म स्कुल जाँदै गर्दाखेरि जहिले त्यहाँनिर दाईहरू खेलिरहेको देखिरहन्थ्यो। अनि त्यहीँबाट यसो जाँदा जाँदा जहिले बल खेलिरहेको देख्ने, त्यहीँबाट इन्सपायर भएँ। अनि कहिलेकाहीँ दाईहरूले पनि खेल्न आइज न त भन्ने जस्तो भयो। अनि आफू पनि कहिलेकाहीँ स्याटरडे छुट्टी हुन्थ्यो, स्कुलको टाइममा, छुट्टीको टाइममा यसो बिहान बिहान गएर खेल्दाखेरि खेल्दा खेल्दै।
स्कुल कता? यतै काठमाडौँमै?
अँ, स्कुल मेरो यतै काठमाडौँमै।
हजुर।
अनि त्यही खेल्दा खेल्दै उहाँहरूसँग सँगसँगै लिएर जाने भयो, त्यहाँबाट स्टार्टिङ भयो भनौँ।
टोलकै दाइहरूले लैजानुभयो। अनि स्कुलमा गेमहरू चाहिँ हुन्थ्यो हुन्थेन?
स्कुलमा पहिला पहिला त्यही इन्टर स्कुलहरू हुन्थ्यो, अहिले चाहिँ खासै त्यो गेमहरू हुन छोड्यो। पहिला पहिला चाहिँ स्कुलको टुर्नामेन्टहरू हुन्थ्यो, जस्तै कोका कोला माइज कपहरू भन्ने हुन्थ्यो यिनीहरू। अनि स्कुल स्कुलबाट त्यही खेल्न जाने।
पहिलो दिन टिममा फुटबल खेलेको दिन कस्तो लागेको थियो?
पहिला खेल्दाखेरि भन्नाले धेरै अगाडि हो, त्यही दाइहरूसँग मिसेर खेल्दाखेरि चाहिँ म सानो हुन्थ्यो। अनि प्रायः जस्तो चाहिँ अब म अलिकति दौडिनुमा अलिक तेज थिएँ क्या। अनि दाइहरूले चाहिँ पहिला सुरु मलाई नै खेलाउनु हुन्थ्यो, यो एकदम दौडिन्छ भनेर। अनि त्यही सुरुको दिनमा दाइहरूसँग, अब ठुल्ठुलो दाइहरूसँग आफू सानो भएर उनीहरूसँग टिममा खेल्न पाउँदा चाहिँ त्यतिखेर चाहिँ अनि अलिकति खुसी लाग्थ्यो।
फ्यामिली सपोर्ट कस्तो रहन्थ्यो?
फ्यामिली फुटबल भन्ने बित्तिकै अब फ्यामिली सपोर्ट चाहिँ सुरु सुरुमा चाहिँ थिएन होइन, हाम्रो हो त्यस्तो भनिन्थ्यो।
पढ्न छोडेर कहाँ हिँडेको छ हिँडेको छ होइन?
सुरु सुरुमा गाली पनि एकदम खाइन्थ्यो। अनि मैले चाहिँ त्यो स्कुलको सुज धेरै बिगार्थेँ क्या, छालाको हुन्छ नि त लेदरको त्यो पार्टी सुज टाइपको, त्यो सुजले अब फुटबल बुट छुट्टै हुन्छ अनि त्यो सुज छुट्टै हुन्थ्यो। अनि त्यो सुजले हिर्काउँदा हिर्काउँदा जहिले बिगारेर जान्थेँ क्या। अनि घरमा एकदम गाली गर्थ्यो सुरु सुरुमा। पछि पछि चाहिँ अलिकति बुझ्ने भएर आफूले कन्भिन्स गर्न थालेपछि चाहिँ घर परिवारबाट सपोर्ट मिल्न थाल्यो।
अनि त्यो बेलादेखि खेलेर अहिलेसम्म आइपुग्दाखेरि बिचमा स्कुल फुटबल भयो, अनि कहाँ कहाँ आबद्ध हुँदै अहिले काठमाडौँ रेजर्स र नेसनल टिममा हुनुहुन्छ, यो बिचमा कहाँ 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 ठोक्किँदै यहाँसम्म आइपुग्नु?
सुरुदेखि नै कुरा गर्दा चाहिँ त्यही स्कुलबाटै स्टार्ट भएको हो। अनि त्यसपछि आएर बिस्तारै खेल्दै जाँदाखेरि चाहिँ अब अलिकति राम्रो खेल्न थालेपछि अब अरूले नजानेको कुरा त्यहीँबाट सिक्दै जाँदाखेरि चाहिँ खेल्दा खेल्दा खेल्दै कतै त्यही क्लबहरू हुन्थ्यो, उहाँहरूले चाहिँ अब मेरो गेम त्यही स्कुलतिर खेलेको अब कता कताबाट देख्नु भएछ। अनि उहाँहरूले चाहिँ क्लबमा चाहिँ मेरो खोजी नीति गरेछ। अब त्यो क्लब चाहिँ अहिले बी डिभिजनमा छ, डिभिजन बीमा छ। त्यो क्लबको नाम चाहिँ बोइज युनियन क्लब हो। अनि बोइज युनियन क्लब हो। अनि त्यसपछि चाहिँ त्यहीँबाट उहाँहरूले मलाई चान्स दिनुभएको, खोज्दै खोज्दै जाँदाखेरि अनि मलाई भेटाउनु भएर मलाई अब टिममा यस्तो यस्तो छ, खेल्ने हो कि होइन इच्छा यस्तो भन्न थाल्यो। मैले अब म त सानो थियो, मलाई खेल्न त खुब रहर लाग्ने, मैले हुन्छ भनेर अनि उहाँसँगै टिममा जोइन भइसकेपछि चाहिँ टिम त्यतिखेर चाहिँ मेरो अब देखाउने मौका पाएँ मैले त्यहाँबाट। त्यहाँबाट एक सिजन खेलेर अनि त्यसपछि बिस्तारै बिस्तारै अरू अरू क्लबमा हुँदा हुँदै।
क्याप्टेन पनि बोइज युनियनमै हुनुभयो?
होइन, बोइज युनियनमा होइन, क्याप्टेन मनाङ मर्स्याङ्दी क्लबमा भयो। अनि त्यसपछि अब यो एनएसएलको रूपमा गर्दाखेरि चाहिँ एनएसएलमा चाहिँ मैले अब यो सुरुको अहिले फर्स्ट सेकेन्ड थर्ड सिजन भयो। फर्स्टमा ललितपुर सिटी एफसीबाट खेलेको थियो, सेकेन्ड धनगढी, अनि अहिले चाहिँ हालै भएको चाहिँ लास्ट इयर भएको चाहिँ काठमाडौँ रेजर्स। त्यहाँबाट खेल्दै यहाँबाट पुग्यो। बिचमा नेसनल प्लेयर भएर यहाँसम्म आइयो।
यहाँसम्म।
यो दौरान सबैभन्दा ठुलो चुनौती चाहिँ के लाग्यो?
चुनौती हुन त नेपाली फुटबल प्लेयरहरूलाई प्रायः चुनौती नै छ, बाहिरको जस्तो त्यस्तो हाम्रो छैन।
पूर्वाधारको कुरा हैन, प्र्याक्टिसको कुरा,
सबै चिजमा हाम्रो अलिकति कमी नै छ। त्यही पनि अब आफैले रोजेको फिल्ड हो, आफूलाई ह्याप्पी नै लाग्छ। चुनौती चाहिँ अब यो यही बेला बेलामा
हेत्तेरी बेकार आइएछ फुटबल खेल्न भन्ने भयो होला नि कहिले?
समयमा गेमहरू नहुँदाखेरि चाहिँ, जस्तै अहिले भइरहेको छैन जुन हुनुपर्ने हो, विभिन्न वाद विवादहरू आइरहेको हुन्छ। त्यही भएर चाहिँ फुटबलमा समयमा फुटबल भइदिइरह्यो भने खेलाडीले खेल्ने मौका पाइरहन्छ, सबैले एउटा काम पाउँछ भनौँ न। फुटबल एउटा निरन्तर भयो भने, एउटा भयो भने खेलाडीले पनि काम पायो, फुटबल भएपछि त्यहाँ रेफ्रीले पनि काम पायो हैन, कोचले पनि काम पायो। निरन्तर यसरी भइरह्यो भने चाहिँ एकदम राम्रो हो। अब अहिलेको समयमा चाहिँ बिचमा अड्किरहेको छ, त्यो भएर चाहिँ
निरन्तरता पाउला आशा गरौँ।
त्यो भएर चाहिँ अलिकति आफूलाई दुःख लाग्छ, त्यति हो।
तपाईँ लामो समयसम्म मनाङ मर्स्याङ्दी क्लबमा आबद्ध, सबैभन्दा यो हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि सबभन्दा धेरै मनाङ मर्स्याङ्दी क्लब, त्यो क्लबसँगको सम्बन्ध, त्यहाँ हुँदाखेरिका अनुभवहरू पनि सुनाउन।
म सबैभन्दा धेरै खेलेकै मनाङ मर्स्याङ्दी क्लबमा हो। अब मनाङ मर्स्याङ्दी क्लब भनेपछि प्रायलाई थाहा नहुने एकदम इतिहास बोकेको एकदम ठुलो क्लबमा गनिन्छ। यसमा चाहिँ जोडिनलाई म सानैदेखि दशरथ रङ्गशालामा गेम हेर्न गइन्थ्यो। स्कुलको ड्रेसमा पनि कतिचोटि अब गेट बाहिरै बसेर पनि अब त्यो खेलाडीहरूले कसले यसरी हात समातेर गेम हेराउन लग्छ कि भनेर बसिरहन्थेँ। नभए खेलाडीहरू आउने बेलामै दाइ म पनि जान्छु भनेर त्यसरी बस्थेँ क्या म सानै हुन्थेँ। अनि त्यसरी जाँदाखेरि प्रायः त्यस्तो गेमहरू अब त्यही ठुल्ठुलो गेमहरू जस्तै मनाङको ठुल्ठुलो टिमहरूको गेम भयो भने त्यो अडियन्स एकदम प्याक हुन्थ्यो, रङ्गशाला पुरै भरिन्थ्यो। अनि त्यो भरिने क्रममा अब हामीलाई स्कुल नजिकै थियो, रङ्गशाला छेउमै हो मेरो स्कुल। अनि हामी स्कुलमा छिटो छिटो सकाएर नत्र भए स्कुलमा कहिलेकाहीँ भागेरै त्यहाँ गेट बाहिर बस्थ्यो। अनि दाइहरूले त्यो लिएर जाँदाखेरि अनि मलाई जहिले त्यो मनाङको गेम एकदम मनपर्ने। अब सानो बेलामा अब गेमको बारेमा त्यति ज्ञान नभए पनि खेलाडीको नाम चाहिँ सुनिरहेको हुन्थ्यो, यो यहाँ यहाँ खेल्छ भनेर। अनि आफूले चिनेको खेलाडीहरू त्यहाँबाट खेल्ने मनाङ मर्स्याङ्दीबाट। अनि त्यसरी नै हेर्दा हेर्दै अनि मलाई त्यहाँबाट इच्छा लाग्थ्यो म पनि यहाँबाट चाहिँ खेल्छु, म एक दिन खेल्न पाएँ।
ड्रिम क्लब मनाङ थियो।
त्यस्तो थियो त्यो टाइममा चाहिँ।
अनि आइडल प्लेयर चाहिँ को हुनुहुन्थ्यो?
त्यो टाइममा आइडल प्लेयर हाम्रो त्यो मनाङ क्लबमा मात्रै होइन, अरू क्लबमा नि प्रदीप महर्जन दाइहरू थियो। अनि हाम्रोमा चाहिँ यता विकास दाइहरू हुनुहुन्थ्यो, अनि तिनीहरू नै मेरो आइडल थियो।
मनाङसँग खेल्दा खेल्दै अनि एकदम मजाको यो चाहिँ त लाइफ लङ मलाई याद रहन्छ भन्ने त्यस्तो मनाङसँगको एकदम यादगार पल।
के दाइहरू भयो। मनाङसँगको यादगार पल भनेको अब धेरै ट्रफीहरू जितेको थियो। म मनाङमा गइसकेपछि पनि ट्रफीहरू धेरै जितिरहेको थिएँ हामीले। अनि ए डिभिजन लिग चाहिँ सुरु भइरहेको थिएन। अनि मलाई चाहिँ के थियो भने सबै ट्रफीहरू बाहिरको यत्रो नकआउट गेमहरू जितिरहेछ, अब एउटा यो ए डिभिजन यो जित्न पाएँ मलाई यस्तो आनन्द हुन्थ्यो, एउटा मसँग सबै सबै ट्रफीहरू छ घरमा जस्तो फिल हुन्थ्यो क्या। अनि ठ्याक्कै त्यतिखेर बिचमा यस्तै ग्याप हुन्थ्यो हाम्रो यो लिगहरू, अनि त्यतिखेर चाहिँ हुने भयो भनेर स्टार्टिङ भयो। अनि स्टार्टिङ गर्दाखेरि हामीले त्यो टाइममा ठ्याक्कै जितेको थियो क्या। अनि त्यो मलाई चाहिँ एकदम
सपनै पुरा भयो त्यो त।
त्यो बेस्ट लागेको थियो। एटलिस्ट फुटबल प्लेयर भएर एउटा मैले लिग च्याम्पियन भयो भनेर मलाई त्यतिखेर चाहिँ मनाङको एकदम।
क्याप्टेनको जिम्मेवारी चाहिँ कति बेला पाउनुभयो?
क्याप्टेनको जिम्मेवारी चाहिँ जब कि हाम्रो टिम एकदम बलियो टिम थियो हाम्रो त्यतिखेर, मनाङ मर्स्याङ्दी क्लब भनेपछि हामी जताततै जाँदा पनि हामीले एकदम ट्रफीहरू उचालिराख्ने, जितिराख्ने। अनि त्यो टाइममा मच्छिन्द्र क्लब, ए डिभिजन क्लब है, मच्छिन्द्र क्लबले चाहिँ हाम्रो प्लेयरहरू त्यो टाइममा चाहिँ प्लेइङ सेटको लगभग 11-12 जना हाम्रो किनिदिएको थियो क्या, किनेको थियो भन्नाले उनीहरूले कन्ट्र्याक्ट साइन गरेर उनीहरूले हाम्रो प्लेयरहरू लग्यो गयो। अनि हाम्रो क्लबमा अब अलिक खाली खाली जस्तो भएको थियो। अनि त्यो टाइममा म सिनियर प्लेयर म अनि हाम्रो एक दुईजना प्लेयरहरू अनि अञ्जन विष्ट उहाँहरू थियो।
अनि त्यो भएपछि हाम्रो क्लबमा अब मिटिङ सिटिङ हुन थाल्यो, छलफल हुन थाल्यो, अब गेम हुन लागिसक्यो, हाम्रो प्लेयरहरू अब बनाउनु पर्यो भनेर। अनि त्यतिखेर चाहिँ मलाई थाहा भयो कि ओहो, क्याप्टेनको जिम्मेवारी लास्टै गाह्रो रहेछ, एकदम चुनौतीपूर्ण रहेछ भनेर त्यहाँ थाहा पाएँ।
सबैलाई सम्हालेर पनि लानु पर्यो।
सबैलाई सम्हालेर लानुपर्ने। अब कति कुराहरू अब कस्तो हुन्छ, क्याप्टेन भएपछि त्यो प्लेयरहरूको सबैको जिम्मा आफूमा भयो। अनि प्लेयरहरूको त्यत्रो जिम्मा, कोहीको अब कस्तो खालको दिमाग हुन्छ, कोही मुडी खालको हुन्छ, कोही ह्याप्पी टाइपको हुन्छ, सबैलाई सम्हालेर राख्नु पर्यो। अनि उनीहरूको कुरा चाहिँ फेरि डाइरेक्ट उनीहरूले अफिसियलमा भन्न अप्ठ्यारो मान्छ। सो उनीहरूलाई के प्रब्लम छ क्याप्टेनलाई भन्छ, अनि क्याप्टेनले त्यो सबैको कुरा त्यहाँ राख्दाखेरि र त्यहाँ माथिको कुरा यता राख्दाखेरि आफू चाहिँ बिचमा परिन्छ क्या। अनि कुनै कुनै बेला प्रेसर हुन्छ त्यतिखेर, त्यति हो अरू त।
अनि भाइहरूलाई गेम खेल्न पठाइदिनुहोस् भनेर फ्यामिली फकाउन जानु पर्यो कि परेन?
त्यस्तो चाहिँ आएन। अब यो लिगहरूमा चाहिँ प्रोफेसनलै हुन्छ, यस्तोमा चाहिँ फ्यामिलीहरूलाई अरूहरूलाई चाहिँ पठाइदिनुहोस् यस्तो भन्नु पर्दैन। बरु उनीहरूले चाहिँ कोही कोहीले चाहिँ अब बरु मेरो यस्तो यस्तो छोरा छ, मेरो यो छ, मेरो आफन्त छ, प्लिज क्लबमा जोइन गराइदिनु, त्यस्तो चाहिँ भन्छ, त्यस्तो चाहिँ प्रेसर आउँथ्यो बरु। त्यो क्लब अब त्यो ए डिभिजन क्लब, त्यसको अब ए बी सीको छुट्टै लेभल हुन्छ। अनि त्यसमा चाहिँ हामीले अब उहाँहरूलाई यसमा चाहिँ मिल्दैन भनेर चाहिँ हामीले अब बुझाउनु पर्थ्यो। कोही कोही चाहिँ हाम्रो छोरालाई जसरी भए पनि खेलौँ न यहाँबाट नि, कसरी मिलाउँ न भन्थ्यो, तिमी भए के काम भन्थ्यो होइन, त्यस्तो टाइपको पनि आउँछ नि त। अनि त्यस्तो टाइपमा चाहिँ अब अलिकति
चित्त दुखाउनु पनि भयो त्यसै।
कोही कोहीले चाहिँ दुखाउँछ पनि।
अनि तपाईँसँग सबभन्दा खुसी हुने हुन्छ नि, तपाईँले अरूलाई आइडल माने जस्तो तपाईँलाई आइडल मान्ने पनि भाइहरू पक्कै हुनुहुन्थ्यो होइन? उहाँहरूलाई चाहिँ तपाईँले सधैँ गर्ने मोटिभेटेड राख्ने एउटा नुस्खा के हुन्थ्यो?
म त उनीहरूलाई प्रायः जसो चाहिँ त्यही मेहनत चाहिँ गर्नु पर्यो होइन, फुटबलमा त्यही मेहनत गरिराख्ने। आफूले मैले तिनीहरूलाई चाहिँ के देखाउँछ, आफूले अचिभ गरेको चिजहरू चाहिँ सुनाउँथेँ क्या, सुनाउँथेँ। अनि त्यो सुनाएपछि उनीहरूलाई पनि त्यही दाइ जस्तो हुनु पर्यो भन्ने एउटा त्यो थिङले पनि उनीहरू पनि अनि मोटिभेट हुन्थ्यो।
पहिलोचोटि जिल्ला बाहिर खेल्न जाँदाखेरिको अनुभव के छ? पहिलोचोटि कुन जिल्ला जानुभयो?
म फर्स्ट टाइम चरीकोट, दोलखा जिल्ला।
दोलखा।
फर्स्ट टाइम म ठुलो बस चढेर गएकै त्यो टाइम होला, नत्र म स्कुलमा अब यहीँनिर अब यतैतिर वरिपरि हिँडिरहेको मान्छे फर्स्ट टाइम त्यसरी गेम खेल्न जाँदाखेरि अब त्यो ठुलो बस भनौँ न, अब यो काठमाडौँदेखि अब उहाँ दोलखा जिल्ला जानलाई फर्स्ट टाइम त्यहाँ गएको थियो। अनि फर्स्ट टाइममै त्यो टुर्नामेन्ट नै हामीले जितेको थियो क्या। फर्स्ट टाइम गएको, म भ्याली छोडेरै फर्स्ट टाइम गएको त्यहाँनिर। अब त्यहीँ बस्नुपर्ने एक हप्तासम्म, एक हप्तामा कम्प्लिट भयो। त्यो फर्स्ट टुर्नामेन्ट नै जितेको, अनि त्यो मलाई अहिलेसम्म याद आउँछ।
सबै टिम नै जानुभएको थियो कि इन्डिभिजुअल
टिम नै गएको थियो हामीहरू।
पहिलोचोटि बस चढेर दोलखा पुग्नुभयो
फर्स्ट टाइम।
अनि अहिले अब हुन त लिगहरू भएको छैन होइन, तर पनि भोलिका दिनमा होला। अनि हिजो फर्केर हेर्दाखेरि नेपालको लिगको स्तर चाहिँ कस्तो जस्तो लाग्छ?
पहिला पहिला हामीले खेल्दाखेरि भनौँ न, आजभन्दा 10 वर्ष अगाडितिर खेल्दाखेरि पनि त्यतिखेरको भन्दा अहिलेको चाहिँ एकदम बिग्रेको चाहिँ बिग्रेकै हो। पहिला पहिला चाहिँ एकदम क्राउड हुन्थ्यो, एटलिस्ट दर्शक भरिन्थ्यो।
हामी पनि रङ्गशाला गरेर गालामा झन्डा बनाएर आउँथ्यौँ नि।
दर्शक त्यतिखेर अहिले त्यस्तो छैन। अनि यहीँबाट बुझ्न सकिन्छ कि स्तर चाहिँ अलिकति घटेको छ भनेर, किनकि दर्शक नआउनु भनेकै केही न केही कमी देखेरै दर्शक नआउनु हो नि त। त्यही भएर पहिलाकोमा र अहिलेकोमा त्यही फरक छ, अहिलेको चाहिँ अलिकति घटेकै हो।
यो लिगहरू छोडेर एनएसएल 2021बाट एनएसएल सुरु भयो। एनएसएल खेल्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
एनएसएल खेल्दाको त एकदम राम्रो हुन्छ, त्यो सर्टेन पिरियडको हुन्छ। जस्तै ए डिभिजन लिग भनेको चाहिँ अब 6 महिनासम्म चल्ने हुन्छ होइन, 6 महिनासम्म खेलेको खेलै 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 त्यही सेड्युलमा हिँडिराख्नुपर्छ। अब यो भनेको चाहिँ सर्टेन 1 मन्थमा सबै सिद्धिहाल्छ गेमै। अब 1 मन्थ अगाडि प्रिपेयर हुन्छ, 2 मन्थमा सिद्धियो भनौँ न सबै कम्प्लिटै। यो चाहिँ एकदम साथीभाइहरूसँग छोटो मिठो एकदम रमाइलो टाइपको हुन्छ यो चाहिँ खेल्ने चाहिँ। अनि नयाँ नयाँ साथीहरू भेटिन्छ हैन। प्रायः जस्तो एनएसएलमा विदेशी खेलाडीहरू हुन त ए डिभिजनमा पनि आउँछ, यसमा चाहिँ अलिकति राम्रो स्तरको आउँछ।
यो एनएसएल अब तपाईँ आफैले भन्नुभयो विदेशी खेलाडी पनि आउँछ अनि नयाँ साथीहरू बनाउने मौका पनि हुन्छ भनेर। हामी यहीँ नेपालमा भएको प्लेयर्सहरूलाई चाहिँ त्यो उताबाट आउने नयाँ साथीहरूले जुन कुनै मुलुकबाट आउने होस्, उहाँहरू आउँदै गर्दाखेरि एक्सपोजरको फाइदाहरू चाहिँ हुने रहेछ रहेनछ?
एक्सपोजरको फाइदा हुनु त हुन्छ, तर हाम्रोमा चाहिँ अब उनीहरू आउने अलिकति राम्रै ठाउँबाट आउँछ उनीहरू चाहिँ। अब हामीले चाहिँ त्यो अलिकति हामी नेपाली भएको कारणले हाम्रो अब खेल्ने स्टाइलहरूदेखि लिएर हाम्रो अलिकति यो कदको, हाइटको हैन, स्पिडको कारणले पनि हाम्रो चाहिँ नेपालीहरूको चाहिँ अलिकति अलि मानिँदैन। किनकि अनि विदेशमा चाहिँ कस्तो हुन्छ भने उनीहरूको जुनै ठाउँमा पनि फुटबलमा एउटा कोटा सिस्टम हुन्छ। जस्तै एसियन प्लेयर एकजना खेलाउने, विदेशी बाहिरको तीनजना मात्रै खेलाउने, यस्तो टाइपको हुन्छ। हाम्रो पनि यहाँ ए डिभिजनमा पनि हामीले नि बाहिरको फरेनर प्लेयरहरू ल्यायो भने तीनजना मात्रै ल्याउन मिल्ने हुन्छ। अनि एकजना एसियन कन्ट्रीको चाहिँ एकजना मिल्छ।
हुनै पर्यो।
टोटल चारजना यस्तै पाँचजना हुन्छ। खेल्न चाहिँ प्लेइङ सेटमा चाहिँ तीनजना मात्रै हुन्छ। अनि हामीले त बाहिरको बोलाउँछौँ। अब बाहिरकोले चाहिँ हाम्रो नेपाललाई चाहिँ किन बोलाउनु खोज्दैन भने हाम्रो भन्दा पनि हाम्रो एसियामा हामीभन्दा नि अलि राम्रो राम्रोहरू हुन्छन्। हाम्रो देशभन्दा नि अलिकति बलिया देशहरू पनि छन्, अनि उनीहरूको प्लेयरहरू अलिकति राम्रो पनि छन्। अनि उनीहरूले चाहिँ त्यो सोध्छ कि अब कोटाको सिस्टम छ, नेपाललाई फ्री भए भए त हाम्रो प्लेयरहरू धेरै जान्थ्यो होला। कोटा सिस्टम भएर चाहिँ बाहिरकोसँग चाहिँ हाम्रो म्याच हुँदैन, अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ प्रायः जस्तै जापान, यस्तै यस्तै ठुल्ठुलो कन्ट्रीहरूकै प्लेयरहरूलाई बढी प्राथमिकता दिन्छ।
यो डोमेस्टिक लिगहरू भन्दा एनएसएलमा प्रेसर फिल चाहिँ हुन्छ हुँदैन?
प्रेसर त जुनै पनि गेममा प्रेसरै हुन्छ हैन। अब सबैलाई जित्नै पर्या हुन्छ। अनि एउटा न एउटा अब त्यो अब कुनै कुनैको चाहिँ अब कोच हेरेर पनि हुन्छ। कोच कस्तो खालको परेको छ। अब कोहीले चाहिँ कोचले, कुनै कुनै कोच चाहिँ कस्तो हुन्छ भने त तिमीहरू टेन्सन नलिऊ, केही भइहाल्यो नि म छु, तिमीहरू खेल भन्ने हुन्छ। कुनै कुनै कोच चाहिँ होइन जित्नुपर्ने हुन्छ, हामी यसरी जानुपर्छ, यसरी यो रणनीति भन्ने प्रेसर हुन्छ। त्यही कोच अनुसारले पनि हुन्छ। अरू त दुइटैमा त्यस्तै हो।
नाम नलिकन यस्तो प्रेसर दिने कोच सम्झिँदाखेरि त्यस्तो इन्सिडेन्ट केही छ?
छ, तर नाम चाहिँ अलि भन्नु मिल्दैन।
नाम नलिई भनिसकेको छु मैले।
छ, छ, नेपालमै छ, दुई तिनजना छ।
एक्सपिरियन्स मात्रै भनौँ, नाम भन्न परेन।
एक्सपिरियन्स भन्नाले अब हुनु त हाम्रै लागि भनेको थियो होला। पहिला पहिला अब ट्रेनिङमा कहिलेकाहीँ 1-2 मिनेट लेट हुन्छ। अब कोहीलाई चाहिँ कोहीको प्लेयरहरूको चाहिँ बानी कस्तो हुन्छ नि, पानी ज्यादा खाने हुन्छ, डिहाइड्रेसन हुन्छ। अनि त्यो ट्रेनिङको पिरियडमै वासरुम जानु खोज्छ क्या। कोचलाई कुन प्लानिङ गरेर हुन्छ, बेला बेलामा वासरुम जान्छु भनेर त्योहरू चाहिँ अब निस्किन्छ नि त, मुखबाट गाली साली गरिन्छ। अनि त्यो भयो। अनि अब हामी चाहिँ त्यस्तो बेला फेरि रियाक्ट त गर्दैनौँ, हामीलाई चाहिँ हाँस उठ्छ क्या, ग्रुपमा हुन्छ हामी चाहिँ। अनि पछि गएर आज के हो यस्तो यस्तो भयो भनेर त्यस्तोहरू हुन्छ, धेरै छ।
अरू अरू पनि सुनौँ न।
अरू अरू कहिलेकाहीँ चाहिँ अब केटाहरूले जर्सीहरू नै कहिलेकाहीँ चाहिँ बिर्सिने, हैन, जर्सी बिर्सिने अनि सेम कलरको नलाइदिने। अनि त्यस्तो बेलामा चाहिँ अब कोचलाई भन्दाखेरि पनि मान्नुहुन्छ होला जस्तो फिल हुँदाखेरि चाहिँ कहिलेकाहीँ रियाक्सन अलिक ठुलो आइदिन्छ क्या।
ओके।
अनि नबुझेको जस्तै हुन्छ।
सस्पेन्ड हुने, ल आज त नआइज ट्रेनिङमा भन्ने पनि हुन्छ कि के हुन्छ?
हुन्छ, त्यो पनि कोचले, त्यो कोचको मुड अनुसारले हुन्छ त्यो, हैन। कोच अब ह्याप्पी छ भने आज हामीले दुई तिन चोटि गोल हान्ने बल बिगार्दा पनि केही छैन। कोचको मुड अफ भए बेला बिगारेको छ भने सिधै, जस्तै मैले बिगारेको छ भने कमल भनेर मेरो ठाउँमा अर्को छिराएर राउन्ड गर्दै गर्दै जति भन्दा पनि लागेन भन्ने जस्तो हुन्छ होला। त्यतिखेर चाहिँ त्यस्तो।
पर्नुभयो त्यस्तोमा?
म त्यस्तोमा परेको छैन, मेरो साथीहरू चाहिँ परेको छ, म चाहिँ त्यस्तोमा परेको छैन।
उम्किनु भएको रहेछ उसो भए।
म अलिक ज्ञानीमै गर्ने।
अब विश्वकप चलिरहेछ हिजो आज। विश्वकपले गर्दाखेरि चाहिँ सुत्ने, उठ्ने, खाने, बस्ने प्राय खेलाडीहरूको चाहिँ भनौँ होइन, गेमै हेर्ने, त्यो फुटबलकै किरो भइसकेपछि गेम हेर्नै पर्यो।
त्यो गेमको टाइममा उठ्ने, दिउँसो सुत्ने, यस्तो स्केड्युल बिग्रिरहेको छ। तपाईँको के छ?
यो वर्ल्ड कपले गर्दा मेरो पनि, हामी अघि आउँदा आउँदा दाइ र म अहिले आउँदा आउँदा पनि त्यही कुरा गरेर, दाइ यो वर्ल्ड कपले गर्दाखेरि निन्द्रै बिग्रिरहेछ, बेलुकाको गेम पनि अब अभियसली आफू प्लेयर हो, आफूलाई हेर्न मन लाग्छ, बेलुकाको पनि हेर्दा अनि फेरि बिहानको टाइमिङहरू नमिले, अनि दिउँसो फेरि आफ्नै यो आफ्नो नयाँ यो क्लबले गर्दाखेरि पनि यो क्लबको बारेमा, क्लबको आफ्नै यो क्लबको FC 13 को काममा हिँड्दा हिँड्दाखेरि पनि त्यो टाइमै मिलिरहेको छैन।
अब यो अब तपाईँले आफै कुरा निकाल्नु, म जोड्न खोज्दै थिएँ, टी सर्टमा पनि ठ्याक्क छ FC 13 होइन, चिटिक्क एउटा फुटबल छ, सेतो कलरमा छ, यता झन्डा छ, नेपाल लेखा छ। यो अवधारणा कहाँबाट आयो, यो के हो, यो खास भनिदिनुहोस्।
यो चाहिँ पहिल्यैदेखिको एउटा रहरै थियो, यो एउटा क्लब आफू प्लेयर भएपछि। तर मेरो चाहिँ पछिको योजना थियो, मैले सोचिरहेको थिएँ म अहिले पनि आफू पनि फुटबल खेलिरहेको छु, भोलि पर्सि गएर मेरो पनि एउटा क्लब, आफ्नै क्लब होस्, यदि मैले रिटायरमेन्ट लिइसकेपछि चाहिँ म आफ्नै एउटा क्लब बनाउँछु, त्यहाँ प्लेयरहरू खेलाउँछु, नयाँ नयाँ प्लेयरहरूलाई उत्पादन गर्छु होइन, उनीहरूलाई आफूले जानेको कुराहरू सिकाउँछु, यस्तो एउटा एकाडेमी खोल्छु, अनि त्यस्तो लाग्थ्यो क्या मलाई, एकदम मन पर्थ्यो। अनि हुँदा हुँदा दाइ र मेरो कुरा भयो, रवि दाइ र मेरो कुरा भएर एक दिन यसो गफै गफमा होइन, अनि उहाँले भन्नुभयो होइन पछि किन, अहिले सुरु गरौँ न, होइन पछि भने पछि के हुन्छ हुन्छ, अहिले सुरु गरौँ,
नाइस। पछि चिया चिसो हुन्छ अरे।
त्यस्तै भने जस्तै दाइले पनि ठ्याक्कै भन्नु, मैले पनि हो सुरु गऱ्यो भने गरे गरे हुन्छ भन्ने बित्तिकै त्यहाँबाट हामी रवि दाइ अनि म अनि हाम्रो अर्को प्रज्वल भाइ छ, निकनेम नभनौँ, निकनेम भन्यो भने फेरि हेरिरह भोलि पर्सि हेर्ला, प्रज्वल भाइ छ, अनि हाम्रो साथी समीर, उसको आफ्नै एउटा कुर्दन फुटबल छ सँगसँगै, उसले पनि समीरले पनि सल्लाह सुझाव दिएर, अनि उसको त आफ्नो पुरानो कुर्दन फुटबल एकाडेमी नै छ, अनि उसले पनि मलाई अलिकति सहयोग गरिदियो, यस्तो गर नि त उसो गर भन्ने। अनि हाम्रो सडनली एक हप्ताभित्रमा प्लानिङ बनेर अनि हामी दर्ता सर्ता गर्न लागेर अनि हाम्रो अहिले यो क्लब FC 13 को चाहिँ अफिसियली लोगो यही हो है। आजै मात्रै हामीले यो आज यही पोडकास्टको लागि चाहिँ लगाएर आएको हो।
यो यसको एकदम सफलताको हामीले पनि शुभकामना दिन्छौँ। यो लोगो पनि ठ्याक्क उद्घाटनै भयो भनौँ आजबाट,
होइन? उद्घाटनै भयो।
अब चन्द्रागिरीमा FC 13 छ, अब छ। चन्द्रागिरीको फुटबलको ग्रोथमा FC 13 ले के गर्छ?
हाम्रो फर्स्ट यो FC 13 को प्राथमिकता भनेकै भर्खरको कतै न कतै आफूले अवसर नपाएर बसिरहेको कुनै फुटबल खेल्ने इच्छुक बच्चाहरूलाई, एकदम आर्थिक अवस्थामा कमजोर छ भने उहाँहरूलाई हामीले निःशुल्कै सेवा सुविधा दिएर हामी खेलाउँछौँ। र कोही सानो सानो नानी बाबुहरू छ, जस्तै 7 वर्ष, 6 वर्ष, 8 वर्ष, 9 वर्ष, उहाँहरूको नानीहरूलाई चाहिँ हामीले ग्रासरुटदेखि नै फुटबल जिरो लेभलदेखि बेसिकदेखि नै हामी सिकाउँछौँ। दुईवटा भइहाल्यो एउटा, अनि हामी अन्डर 14 को टिम बनाउँछौँ, 14 वर्षभन्दा मुनिका, किनकि सिक्ने भनेकै हो अलि मजाले।
त्यही बेलामा
अनि अन्डर 16 भयो, यो दुइटालाई चाहिँ हामीले ओपनिङ गरेको छैनौँ, हाम्रो योजना छ, अलिकति ढिलो होला, तर हामी यो योजनामा हामी रवि दाई, हामी समीरहरू बसेर हामीले योजना गरेको छौँ, यो हामी पुरा गर्छौँ। अनि मेन कुरा हाम्रो समीरको क्लब कुर्दान, उहाँसँग हामी टाइअप पनि हाम्रो हुने कुरा भइरहेछ। हामी त्यो चाहिँ कुनै
मर्ज हुने हुन्छ कि के हुन्छ?
मर्ज हुने जस्तै हो, एउटैबाट हामी चाहिँ
एउटै
एउटै वेबाट दुईजना मिलेर हामी जाने चाहिँ हाम्रो कुरा भइरहेछ। त्यसको लागि चाहिँ अब हामी अलिकति कुर्नुपर्छ, हुनु चाहिँ हुन्छ।
तर अब एउटा इनिसिएसन के भयो भने चन्द्रागिरीको केटाकेटीहरू, सानो बाबु नानीहरू अथवा अन्डर 14 को बच्चाहरू जो खेलिरहनु भएको छ उहाँहरूलाई अर्को एउटा प्लेटफर्म तयार हुँदैछ।
तयार हुँदैछ। हामी यति चाहिँ भन्छु कि भोलि पर्सि, आज नभए 3-4 वर्षमा भोलि पर्सि त्यही नानीहरू हाम्रो चन्द्रगिरी 15 वडाबाट पनि हाम्रो खेलाडीहरू राष्ट्रिय टिममा परोस् भन्ने चाहिँ हाम्रो इच्छा, उद्देश्य हाम्रो राष्ट्रिय टिममा परोस्, अब हाम्रो ठाउँको पनि नाम राखोस् भन्ने चाहिँ हाम्रो उद्देश्य। त्यसैले नै हामी अब अहिलेदेखि नै सुरुवात गर्न लागिरहेका छौँ।
यो बिचमा अब हामी क्लबकै कुरामा छौँ, यो दर्ता प्रक्रिया भयो, यो आइडिया त जेनेरेट गरेर रवि दाई, समीर, तपाईँ आफै सबैजना भएर, अर्को एकजना भाइ पनि भन्नुभयो, सबैजना भएर आइडिया त जेनेरेट भयो। यो दर्ता प्रक्रिया होला, पेपर वर्क होला, अनेक झमेला। रवि दाईको टाउको कति खानुभयो?
मैले खाएँ। हामी त्यही दर्ता गर्न जाने बेलामै अब जस्तै आफू, अब म त फुटबल खेल्ने मान्छे, अब फुटबल मात्रै खेल्दै हिँडिरहेको बानी, अब यस्तो दर्ताको प्रक्रियामा सरकारी काममा त्यति मलाई नलेज त्यति थिएन पनि। अनि त्यही भएर जहिले पनि म रवि दाईलाई, अर्को प्रज्वल भाइलाई अनि समीरलाई लिएर जान्थेँ, होइन। अनि जाँदाखेरि उनीहरू हुँदाखेरि पनि त्यो लाइन साइन बस्दाखेरि चाहिँ मलाई ओहो मेरो यो बसको काम होइन रहेछ, यो टाउको दुखाउने, यत्रो यत्रो टाइम लाग्ने हुन्छ नि।
बल लिएर दौडिने मान्छेले पेपर लिएर दौडिनु
पेपर लिएर दौडिनु पर्दाखेरि मलाई त्यतिखेर मलाई एकचोटि त मैले ए जाउँ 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 दाइ पछि गरौँला भन्ने जस्तो नि कुरा भइसकेको थियो। अनि दाइहरूले, रवि दाइहरूले नै मलाई सम्झाएर होइन आज गऱ्यो भने गरे गरे हुन्छ, एकछिनको काम हो, बसौँ बसौँ भनेर आखिरमा कम्प्लिटै गरेर छाड्यो। हामी अहिले खुसी पनि छु, कुरेको राम्रो
भएछ। आज लोगो सार्वजनिक पनि भएको छ, होइन?
सार्वजनिक भएको छ FC 13 को। हामी समीर हामी नै एउटा गेम खेल्न जान लागिरहेको थियो। अनि त्यहाँनिर के नाम राख्ने त क्लबको नाम जस्तो यत्तिकै सानो यत्तिकै फ्रेन्डली टाइपको थियो। अनि त्यतिखेर तिमी राख न जुन भए पनि जस्तो कुरा निक्लेको थियो क्या। अब मलाई के राखौँ के राखौँ के राखौँ भयो क्या यत्तिकै। अनि मैले ठ्याक्कै 13 त त्यो छँदैछ आफ्नो नम्बर, FC 13 भनेर राखेँ क्या। अनि म ठ्याक्कै दिमागमा आयो, ओहो FC 13। अनि फेरि हत्तनपत्त मैले फोन गरेँ समीरलाई, समीर FC 13 कस्तो छ भने ठिक छ ठिक छ भन्ने जस्तो कुरा भयो क्या। ल FC 13 भने त्यहाँदेखि चाहिँ मुखमा झुन्डिरहेको थियो FC 13 भनेर अलिकति। अनि यसरी यो एकाडेमी सञ्चालन हामी गर्छौँ। अब एकाडेमीको क्लबको नामै अब मेन नामै यो FC 13 हुन्छ भनेर चाहिँ सोचेको थिएन। त्यहीँबाट अस्ति हामी फेरि छलफल हुँदाखेरि चाहिँ त्यही राख्ने कुरा भयो, राम्रो पनि छ भन्ने जस्तो भयो। अनि हामीले त्यही राख्यो FC 13।
FC 13 आफ्नो मुखमा ट्याक्क झुन्डाए जस्तो कति भाइ बहिनीहरूबाट पुर्याइसक्नु भ्याउनु भएको चाहिँ छैन?
लगभग अब हामीले सुरु गरेको धेरै भएको छैन, तर आफ्नो सोसियल मिडिया हामीले त्यस्तो अरूलाई पनि भनेको छैन। आफ्नै पेजहरूमा, आफ्नै फेसबुकमा, आफ्नै FC 13 को पेजमा अलिअलि फोटोहरू, यो लोगोहरूको भिडियोहरू, फोटोहरू हामी पोस्ट गरिरहेको थियौँ। त्यहीँबाट अरूले लगभग चन्द्रगिरी
बधाई खाइसक्नुभयो, बधाई खाइसक्नु।
चन्द्रगिरी 15 भित्र त तहल्का मचाइसक्यो, यसले नयाँ क्लब आउँदैछ भनेर, लोगो पनि राम्रो रहेछ भनेर। अब आज हामीले यो टी सर्ट आज यो प्रोग्राममा हामीले जुन रिभिल गऱ्यौँ, हामीलाई नि मौका दिनुभयो, त्यसको लागि धन्यवाद। अनि यो देखेर साथीभाइहरूले पनि मन पराएर यो टी सर्ट त हामीलाई पनि चाहियो भन्ने जस्तो।
मलाई पनि चाहिन्छ एउटा त।
हुन्छ, स्योर, स्योर। उनीहरूले पनि अर्डर हामीलाई चाहिन्छ भनेर भनिसक्यो। हामी चाँडै नै अब अहिले चाहिँ 10-15 पिस एटलिस्ट यत्तिकै छापेको थियौँ। अब 100, 150, 200 छाप्नु पर्ने दिन आउला जस्तो छ।
एकदम यो एकदम आओस्, हाम्रो पनि शुभकामना छ। नयाँ चिजलाई हामीले नै सुरु गरेर अनि भाइ बहिनीहरूलाई, साना भाइ बहिनीहरूलाई हामीले डोर्याउँदै जानु छ, त्यो जिम्मेवारी हाम्रो काँधमा छ। यति चाहिँ हामीले पनि बिर्सिनु भएन, होइन? अब अलिकति जिम्मेवारीको कुरा गरिसकेपछि पछाडि फर्केर जाउँ 2018-19 को कुरातिर, किनभने त्यो बेलामा दाँत नै अपरेसन गर्नुपर्ने गरी चोटै लागेको थियो, फार वेस्ट गोल्ड कप के खेल्न जानुभएको थियो, त्यो अलिकति त्यतापट्टि जाऊँ त। यो खेल्नलाई यति बल लिएर दौडिने मात्रै होइन है, चोट पनि खानुपर्छ भन्ने सजिलो छैन भन्नु पऱ्यो नि।
त्यो टाइममा चाहिँ मेरो त अहिले लाइफको सबैभन्दा त्यो डेन्जर एक्सिडेन्ट भनेकै त्यही हो। फुटबल खेल्दाखेरि म त्यही फार वेस्टर्न धनगढी त्यतातिर हामी म्याच थियो, फुटबल गेम। म यहीँ मनाङ मर्स्याङ्दी क्लबबाटै खेल्न गएको थियो। अनि हाम्रो विपक्षी टिम चाहिँ, अपोनेन्ट चाहिँ सङ्कटा क्लब थियो, सङ्कटा युथ क्लब। ठुलो गेम थियो त्यतिखेर। त्यो गेमको खेल्ने दौरानमा चाहिँ अब फुटबल खेल्दा खेल्दै चाहिँ मेरो त्यहाँनिर गेममा एक्सिडेन्ट भएर चाहिँ यो राइट साइडको यो ज नै यो पुरै मेरो क्र्याक भएको थियो।
ज नै पुरै?
क्वार्टर फाइनल म्याच थियो नि त्यो?
क्वार्टर फाइनल म्याचमा। अनि म भुइँमा एकदम लागेर मेरो यो दुई तिन टुक्रा भाँचेको रहेछ। म भुइँमै
स्ट्रेचरमै लगेको फोटोहरू
लडेँ, म भुइँमै लडेर अनि त्यो खै मलाई त्यतिखेर एकदम खोकी जस्तै आयो क्या, लडेर अब त्यो मलाई के भयो, अनि मैले यसरी थुक्दाखेरि चाहिँ मेरो ब्लडहरू एकदम निस्किरहेको थियो क्या। अनि त्यो टाइममा त एकछिनसम्म त मेरो खेलाडीहरू मेरो अगाडि नजिकै नआयो क्या, मलाई डर आएर मुखबाट त्यो ब्लड निस्केको देखेर पनि होला सायद, रेफ्रीहरू पनि त्यहीँ बसिरहेछ। अनि एकछिनपछि सबैजना आइसकेपछि, एम्बुलेन्सहरू बोलाइसकेपछि चाहिँ अनि मलाई तुरुन्तै हस्पिटल लग्यो। त्यतातिर हस्पिटलमा अनि अलिकति गाह्रो भयो होला सायद, उहाँहरूले मलाई काठमाडौँ रिफन्ड गर्नुभयो। काठमाडौँमा भोलिपल्ट म आउँदाखेरि पनि मलाई यस्तो मेरो त एकदम अब दुखाइको चाहिँ मलाई पेनकिलरहरू लगाइदियो, खुवाइदियो। अब मेरो यो स्वेलिङ चाहिँ एकदम बढेको थियो। अनि भोलिपल्ट नै मलाई फ्लाइटमा ल्याएर यहाँनिर काठमाडौँमा मेरो उपचारको लागि गरेर रेडी भएको थियो। अपरेसन सर्जरीहरू मेरो एकदम सुरुवात भयो। अनि त्यतिखेर चाहिँ मैले दुःख चाहिँ किन लाग्यो भने लामो समय फुटबलबाट टाढिन पर्यो।
कति समय रेस्ट गर्नु पर्यो?
मैले लगभग त्यही 8-9 मन्थ त पुरै कम्प्लिटै रेस्ट भयो। त्यसपछि 8-9 मन्थ नखेलेपछि अब मेरो फिटनेसहरू एकदम जिरो लेभलमा पुगिसकेको थियो। अनि त्यो फिटनेस फेरि ल्याउँदाखेरि 2-3 महिना अभियसली लागिहाल्छ। बिस्तारै बिस्तारै खेल्दा खेल्दै आउने हो, नत्र भए मलाई त्यो टाइममा कस्तो नि यस्तो फुटबल मलाई यसरी टाउकोमा दियो भने पनि मलाई डर लाग्ने, बरु हातले समातिदिन्थेँ मैले, अब टाउकोमा लाग्यो भने यो आफ्नो पीडा सम्झिन्थ्यो क्या, ओहो भनेर। अनि मलाई त्यो यो डर हटाउनलाई नै 3 महिना जति लाग्यो। लगभग मलाई फुल एन्ड फाइनल चाहिँ मैले 1 वर्षपछि चाहिँ म फेरि मैदानमा उत्रेँ।
फुटबल जीवनको ठुलो इन्जुरी त्यही भयो।
त्यो र एउटा अर्को एउटा।
अर्को पनि सुनिहालौँ।
अर्को चाहिँ मेरो स्टार्टिङ पोइन्टमा त्यो चाहिँ, यो चाहिँ यो मेरो जग भाँचेको चाहिँ यो चाहिँ मेरो म फुटबल प्लेयर भइसकेर पनि अलिकति अगाडि बाटोमा हिँडिरहेको थियो भने मेरो यो ढाडको यो नसा चेपेको थियो। यो चाहिँ मेरो स्टार्टिङमा भर्खर भर्खर खेल्दै थियो, सुरुवात गर्दै स्ट्रगल पिरियडमै गर्दा गर्दाखेरि चाहिँ त्यतिखेर मेरो ढाडको नसा चेपेको थियो। अनि त्यो चेपेर चाहिँ यो लेफ्ट खुट्टा चाहिँ मेरो ब्लक भएको थियो क्या। मलाई कस्तो नि अब मलाई फुटबल भनेपछि एकदम खेल्न मन लाग्ने, अनि खेल्दा खेल्दा कस्तो हुन्छ नि त्यो दुखाइ म सहिदिने क्या, सहिदिने। अनि मलाई त्यो जुन जुन म्याचहरू परेको बेलामा अब त्यो टाइममा कस्तो छ भने म फर्स्ट टाइम ठुलो गेम खेल्दै थियो। A Division League मेरो फर्स्ट टाइम करियरको सेकेन्ड चोटि खेल्दै थियो भनौँ न, सेकेन्ड टाइम खेल्दै थियो। अब त्यतिखेर मलाई अझै माथि धेरै जानु थियो। अनि त्यो टाइममा अब मलाई अलिअलि दुख्यो भने म पेन किलर खाइहाल्थेँ।
सब थोक पचाउने उमेरै हो नि त।
पचाइदिने पनि अनि पेन किलर खाइदिइहाल्ने। गेमको दिनै पेन किलर एउटा दुइटा म खाएर खेलिदिन्थ्यो। अनि दुखेछ कोचले भन्दाखेरि अब ओहो, अब मैले दुखेछ भने फेरि मलाई नखेलाउला भन्दै लुकाइदिने, नखेलाइदिने। अब त्यो चाहिँ मेरो त्यतिखेर चाहिँ अब मैले चाहिँ मेरो हिसाबमा मलाई राइट जस्तो लागेको थियो। खास त अब खास त्यस्तो आफ्नो शरीरमाथि खेलवाडै गर्यो। त्यो टाइममा चाहिँ अब मलाई कस्तो भने औषधिले त्यो पेन किलरले काम गरिन्जेल चाहिँ म मजाले खेल्न सक्ने भयो, गेम सेम खेलिदिने। अनि जब त्यो पेन किलरले काम छोडिसकेपछि चाहिँ मलाई एकदम पेन हुने क्या, लास्टै पेन हुन्छ। त्यो पेन हुँदा हुँदा मेरो ढाडमा खास त सानो समस्या थियो, त्यो केयरलेस हुँदाखेरि चाहिँ फुटबल त्यसमै मन लाग्ने, अब हेरेर बस्नै नसक्ने फुटबल। अनि त्यो खेल्दा खेल्दा चाहिँ मेरो यहाँनिर ब्लक, त्यो अब नस चाहिँ अलिकति ब्लक भएछ, ढाडको नसा। अब त्यो अब डक्टरको ल्याङ्ग्वेजमा L1 L2 के भन्दो रहेछ। अनि त्यो ब्लक भएर मेरो खुट्टा चाहिँ लगभग राम्ररी चल्दैन थियो। यो लेफ्ट खुट्टा चाहिँ राम्ररी चल्दैन थियो। यसको लागि पनि धेरै, यसको लागि पनि त्यही 1 वर्ष 2 वर्ष, 1 वर्ष 2 वर्षै लाग्यो यो चाहिँ निको हुनलाई।
यो एउटा लेसन पनि हो, होइन? जुनियर भाइ बहिनी जो खेल्दै हुनुहुन्छ, जो खेल्न चाहनुहुन्छ, जो भोलि फुटबलर हुने सपना देख्नु भएको छ, उहाँहरूले पनि यस्तो हेलचेक्र्याइँ चाहिँ गर्न भएन, होइन?
त्यो टाइममा मलाई आज पनि याद छ कि मैले यहीँनिर कालीमाटीमा छ त्यो एउटा अस्पताल भनौँ न, नजिकै छ यहीँनिर।
अब त्यहाँनिर मलाई जाँदाखेरि जुन त्यो डक्टरको नाम सुनिल, म सुनिल दाई भन्थेँ, उहाँ दाईको नाम, उहाँले मलाई आउँथ्यो, उहाँ पनि फुटबलको एकदम लगाव रहेछ, एकदम मनपर्ने। मलाई एकदम सजिलो भयो, फेरि मसँग राम्ररी कन्सल्ट हुन थाल्यो। त्यो दाइले मलाई भन्थ्यो, तिमी यस्तो गरेछौ, तिमी त अब, त्यो दाइले पनि मेरो त्यस्तो भएको देखेर तिमी अब सक्दैनौ होला फुटबल खेल्नलाई, तिमी अब राम्ररी हिँड्न मात्रै सके पनि राम्रो हो, यस्तो मलाई त्यो पनि भनेको थियो क्या। अब मलाई त अब सोसियल मिडिया हेर्छु, साथीभाइहरू कहाँ कहाँ खेलिरहेछ, म बेलुका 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 मनमनै त्यो ढोकासोका लगाएर म हस्पिटलमा एडमिट भएर बसेँ। 3-4 महिना त हस्पिटलमा एडमिट भएर बसेँ। त्यो 3-4 महिना भाइलाई बेलुका बेलुका कुरुवा राख्थेँ, किनकि म वासरुमहरू जाँदा मलाई अलिक गाह्रो हुन्थ्यो कि खन्च्याङ खुन्च्याङ गरेर एकदम गाह्रो हुन्थ्यो। अनि भाइ हुन्थ्यो, म बेलुका बेलुका रुन्थेँ भने त्यो मेरो यो अब मलाई
ला, अब खेल्न पाइएन भनेर।
त्यतिखेर पहिला चाहिँ सुरुमा खेल्न पाएन, पछि पछि त मलाई कस्तो हो भने अब म भर्खरको एजमा छु, अब मलाई त राम्ररी फटाफट हिँड्न मजाले काम गर्न सक्ने मात्रै भए पनि मलाई अब पुग्छ जस्तो टाइपमा क्या। फुटबल त अब मेरो पछि जस्तो भइसक्यो, त्यस्तो गाह्रो भएको थियो मलाई। अनि त्यो हुँदा हुँदा अनि त्यही बिलिभ your self भने जस्तै मैले आफूलाई चाहिँ यस्तो स्ट्रङ बनाएँ कि होइन, अब जसरी भयो नि निको। अनि मलाई एउटाले के भनेको थियो भने त्यहाँनिर जुन मेरो हामी बेलुका बेलुका बस्थ्यो क्या, अब त्यो हस्पिटलभित्र सबै पेसेन्टै पेसेन्ट हुन्छ, बिरामी बिरामी। बेलुका यसो खाना खाएपछि हामी सँगै बस्थ्यो। अनि त्यो बस्दाखेरि चाहिँ एउटाले के भन्यो भने प्रायः प्रायः जस्तो त्यहाँ चाहिँ प्यारालाइसिस मान्छेहरू बस्थ्यो क्या त्यो वार्डमा चाहिँ। अनि त्यो वार्डमा म पनि पर्थ्यो है। अनि त्यो वार्डमा अब म मात्रै यङ छ फेरि त्यहाँनिर। अब प्यारालाइज हुनेहरू अरूहरू सबै अङ्कल आन्टीहरू, अब हजुरबा, ग्रान्ड मदरहरू, ग्रान्ड फादर त्यस्तो टाइपको मात्रै हुने, म एक्लै हुन्थ्यो। अनि म खै उनीहरूलाई के लाग्थ्यो होला, मलाई खालि बोलाउने, योसँग गफ गर्न मजा आउँछ भन्ने खालि मलाई बोलाउने हो नि त्यो ग्रान्ड मदरहरूले। अनि बोलाएर आउँदा म गफ गर्थ्यो गर्थ्यो। अनि त्यतिमै एउटाले के भन्थ्यो नि मलाई, अब तिमी आउनुभन्दा अगाडि एक हप्ता मात्रै अगाडि एउटा बाजे यस्तै थियो अरे, पाएको मान्छे, उहाँले यस्तै ढाडको नसा भएर गयो, ऊ एकदम दौडेर गयो भने क्या। अनि मैले त, मलाई त हाउडेमा मोटिभेट मात्रै गरे हो कि क्या हो जस्तो पनि लाग्यो दाइ। अनि होइन होला भने, अनि मैले एक दुईजनालाई सोधेँ, हो कि हो भने क्या उनीहरूले पनि त्यहीँनिर। अनि मलाई त ओहो, अब यस्तो मलाई फिलमा चाहिँ कस्तो भयो भने यस्तो बुढो मान्छेको त अब जोडियो नसा हुन्छ, म त भर्खरको, म 22-23 वर्षको उमेरका, ए हुन्छ भनेर त्यहाँदेखि मैले यस्तो आफूले पनि मन स्ट्रङ गरेर त्यो जुन मलाई थेरापीहरू गर्थ्यो, म यस्तो सिरियसमा गर्न थालेँ। अनि मेन एक्सर्साइज रहेछ, त्यो एक्सर्साइज मैले एकचोटि टुटाइनँ। मलाई दुई टाइम गर्नुपर्ने थियो बिहान र बेलुका, मैले टुटाउँदै टुटाइनँ क्या जबसम्म। अनि म अलिकति मजाले हिँड्न सक्ने भयो क्या, हिँड्न सक्ने, म एकदम खन्च्याङ खन्च्याङ गरेर हिँड्थेँ क्या, बाहिरबाटै देखिन्थ्यो यसलाई केही प्रब्लम छ भनेर पहिला। अनि म हिँड्न सक्ने, मजाले नुहाउन सक्ने, यताउता भइसकेपछि चाहिँ म डिस्चार्ज लिएर घर आएँ। घर आएर पनि मेरो इम्प्रुभ एकदम राम्रो भएको रहेछ। अनि पछि पछि जे होस् एटलिस्ट म यसरी यसो ढेसा हुन्छ नि, यसो ढेसा लाएर मात्रै बस्न सक्थेँ क्या पहिला पहिला। केही समय म ढेसा नलाइकन पनि यसरी बस्न सक्ने भएपछि चाहिँ म आफैलाई इम्प्रुभ भइरहेछ मेरो भने। त्यो टाइममा अनि सानो भाइहरू थियो, अनि त्यही मैले अघि हाम्रो मैले स्टार्टिङ गर्ने त्यो एउटा ग्राउन्ड थियो, त्यो ग्राउन्डमा सानो सानो बच्चाहरू खेल्न आउँथ्यो क्या, सानो सानो बेलुका बेलुका भएपछि म बेलुका बेलुका यसो डुल्न जान्थेँ त्यहाँनिर। अनि जाँदाखेरि त्यही भाइहरू, त्यही स्कुलको सानो सानो नानी बच्चाहरू हुन्थ्यो। अब त्यो स्कुल छुट्टी भएर एटलिस्ट अब खेलिरह होला, बलै खेलिरह हुन्थ्यो। अनि म उनीहरूसँगै खेल्थेँ क्या, किनकि अब ठुलोहरूसँग त म अब अहिले खेल्न सक्दिनँ सम्म, सानोसँग त म यसरी नै खेल्छु जिस्केर। त्यो खेल्दा खेल्दै खेल्दा खेल्दै मेरो पेन अलिकति कम हुँदै गयो क्या, पेन। अनि मलाई कस्तो फिल, उयो त एक्सर्साइज भयो जस्तो छ भन्यो। त्यहाँदेखि खेल्दा आजसम्म खेलिरहेको छु। त्यो हरायो, सब हरायो।
नदोहोरियोस् पनि।
त्यो चाहिँ नदोहोरोस् पनि, हेलचेक्राइ नगरौँ।
हेलचेक्राइ नगरौँ।
हेल्थमा।
त्यो अब हिँड्नै सक्छ कि सक्दैन भनेर भन्ने अवस्थाको मान्छे आज खेलेर NSL national team हुँदै आफ्नो FC 13 सम्म आइपुग्नु भएको छ, होइन? यो FC 13 मा जति पनि नानी बाबुहरू आबद्ध हुनुहुन्छ, होइन, उहाँहरूलाई हिजो त्यो 2018मा फार वेस्टको त्यो गेम खेल्न जाँदा अथवा आफूले 12 वर्षको उमेरमा सुरु गर्दाखेरिको बेलाको भन्दा एनएसएल खेल्दाखेरिको यो जुन इम्प्रुभमेन्ट छ नि, गेमको इम्प्रुभमेन्ट पनि, यो कुन क्वालिटीको यत्तिको चाहिँ मैले दिन्छु भन्ने एउटा कन्फिडेन्स हुन्छ नि, त्यो के सोच्नु भएको छ?
मैले दिनुमा होइन, त्यति अहिले कि अहिले
अब बच्चाहरूलाई चाहिँ हामी हाम्रो फुटबल क्लबले, तपाईँले यो इन्जुरी भयो, सबै भयो, सबै फेस गरेर आउनु, 12 वर्षको उमेरदेखि खेल्नुभयो, अहिले यो उमेरसम्म आइपुग्दाखेरि बिचमा एक फेर झन्डै दाँत भाँच्यो होइन, सबै दाँत भाँचेर अपरेसनै भयो, ढाडको त्यत्रो समस्या भयो, हिँड्नै नसक्ला भन्ने मान्छे हिँड्न सक्ने स्थितिमा आइपुग्नु भयो। यो सबै धेरै कुरा भोग्दै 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 आएको मान्छेले अब बच्चालाई सिकाउँदाखेरि चाहिँ सबभन्दा पहिला यो कुरा चाहिँ यहाँबाट चाहिँ मैले सुरु गर्नुपर्छ, यत्तिको क्वालिटीमा सिकाउनुपर्छ भन्ने के छ मनमा भने?
ए, त्यो पहिला सुरु त म बच्चाहरूलाई आफूलाई के समस्या छ त्यो चाहिँ ढुक्क भएर आफूलाई भन्ने, एटलिस्ट त्यहाँ कोच हुनुहुन्छ कि अथवा आफ्नो प्यारेन्ट्स हुन्छ, आफूलाई भन्ने। अब कोही कोही चाहिँ कस्तो हुन्छ नि, प्यारेन्ट्सलाई चाहिँ भन्ने बच्चाहरूले, अब कोचहरूलाई चाहिँ भन्न नसक्ने हुन्छ। त्यो टाइममा चाहिँ अब कोचलाई पनि भन्न सक्नु पर्यो होइन। अनि मेन कुरा मैले अघि भने जस्तै इन्जुरी आफू छ भने चाहिँ पहिला आफ्नो हेल्थलाई नै, फर्स्टलाई हेल्थलाई नै हेरेर, अनि फेरि किनकि हेल्थ नै राम्रो छ भने उसले राम्रो आज प्र्याक्टिस गर्न सक्छ। अब हेल्थै राम्रो छैन भने उसले प्र्याक्टिस गर्न सक्दैन। कोहीलाई चाहिँ, कोही बच्चाहरू चाहिँ कस्तो हुन्छ भने मैले देखेको पनि म पनि त्यस्तै नै थिएँ, किनभने खेल्न मन लाग्ने होइन, हेल्थ बिगारेर पनि खेल्न मन लाग्ने कि अब ज्वरो सोरो आएछ भने नि म त कहिले ज्वरो आउँदा त म कहिले पनि रोकिनँ होला, म त त्यो सिटामोल खाएर
पेन किलर खाएर त खेले मान्छे
खाएरै खेल्दिनँ। तर त्यो चाहिँ नाइ हुँदैन होइन। पहिला हेल्थलाई नै आफूले केयर गर्नु। म पहिला सुरु सिकाउनु चाहिँ यही सिकाउँछु बच्चाहरूलाई पनि। अनि हुन त त्यो टाइममा त अब डक्टरहरू पनि त्यति हाम्रो क्लबमा त्यस्तो राख्ने चलन थिएन। अब अहिले चाहिँ एउटा एकाडेमीमा, हाम्रो एकाडेमीमा हामीले एउटा मेडिकल लाइनको एकजना मान्छे पनि राख्ने भएको छ। अनि अब कोचिङमा त्यस्तै गरेर त्यो बाबुहरूलाई पनि त्यही सिकाउने हो सबै।
कतिको यो अहिलेको सानो नानी बाबुहरू भनौँ अथवा अन्डर 14को जुन हाम्रो प्लान छ, त्यो प्लान अनुसार यो बच्चाहरू कतिको एक्साइटेड जस्तो लाग्छ, खेल्न रुचाउने जस्तो लागेको चाहिँ छैन? अस्ति जस्तो हाम्रो राजकाजी शाक्य दाई आउनु भएको थियो, हाम्रो पहिलो गेस्ट होइन, दाइले भन्नुभएको थियो खेल्न त आउँछ अरे होइन, सातो बाटोमा एन्फामा सिकाउन त ल्याउने, तर यहाँ खेल्दै गरेपछि बाहिर परेपछि अब यो मोबाइल छुटाउनलाई ल्यायो यहाँ भन्ने खालको के, बाहिर गइहाल्छ भन्ने, अथवा यहाँ खेलेर सर्टिफिकेट भयो भने पनि बाहिर जानै सजिलो हुन्छ, उद्देश्य त्यो मात्रै भेटेको छु भन्नुहुन्थ्यो क्या दाइले। त्यो यस्तो। तर तपाईँले यो अब हामी क्लबै दर्ता गरेर अगाडि बढ्दै गर्दाखेरि यो बच्चाहरूमा एक्साइटमेन्ट होइन, खेल्लान् नखेल्लान्, कन्टिन्यू गर्लान् कि नगर्लान्, यो चिज चाहिँ के पाउनु भएको छ?
पहिला सुरु चाहिँ म हाम्रो राज सरलाई, आदरणीय मेरो गुरु नमस्ते भन्न चाहन्छु यहीँबाट है। हाम्रो साग गेमको हामीले जुन नेपाललाई गोल्ड मेडल जिताउनुमा उहाँ हाम्रो कोच उहाँ नै हुनुहुन्थ्यो, राज सर नै। पहिला सुरु त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि सरले भनेको कुरा एकदमै राइट हो। अहिले आजभोलि चाहिँ कस्तो भइरहेछ भने सबैजना फोन हातमा भएको कारणले चाहिँ बच्चाहरू फोनमा झुमियो भनेर अहिले चाहिँ आमा बाउले नै, प्यारेन्ट्सहरूले नै खेलाउनुपर्छ, स्पोर्टमा लगाउनुपर्छ भनेर उहाँहरूको आमा बाउ नै रुचि देखेको भएर चाहिँ एउटा प्लस पोइन्ट त्यो पनि हो। किनकि पहिला पहिला चाहिँ मै खेल्न जाँदा, हामी खेल्न जान्छु भन्दा चाहिँ मैले अघि नै भनिहालेँ, हामीलाई कति गाह्रो थियो, जुत्ता बिगाऱ्यो भने कति गाली गर्थ्यो।
जुत्ता बिगारेर आउने अनि
अनि आजभोलि चाहिँ प्यारेन्ट्सहरूले नै अब खालि घरमा मोबाइल चलायो अथवा सोसियल मिडियामा यत्तिकै झुमेर बस्यो भनेर आजभोलि चाहिँ प्यारेन्ट्सहरूले नै खुद आफ्नै गाडीमा हालेर ल्याएर बच्चाले प्र्याक्टिस नसिद्धाइन्जेलसम्म यसरी बसेर हेरेर उनीहरूले प्र्याक्टिस गरेको सिद्धाइसकेपछि फेरि आफूले लिएर जान्छ। त्यो हेर्दा चाहिँ एकदमै राम्रो लयमा छ जस्तो लाग्छ होइन। अब त्यही प्लेयरहरू चाहिँ पछि गएर त्यही प्लेयरहरू चाहिँ बिस्तारै अब के देखेर हो अथवा के अब आफ्नो समस्या होला, उनीहरू चाहिँ प्रायः जस्तो विदेशहरू गइराख्दाखेरि चाहिँ त्यो चाहिँ दुःख लाग्छ।
तर पनि यो रोक्ने उद्देश्य हाम्रो छ,
त्यो रोक्ने उद्देश्य चाहिँ यहाँ FC 13 को छ। एउटा FC 13ले राम्रो प्लेयरहरू भोलि पर्सि हाम्रो सोच चाहिँ राम्रो फुटबल प्लेयर जुन अहिलेको बच्चाहरू छ, यो FC 13बाट उत्पादन गरेर राम्रो एउटा ठाउँमा लगेर उनीहरूले आफ्नो कन्ट्रीको, आफ्नो नाम आफूले कमाओस् र हामीले पनि प्राउड साथ भन्न पाऊँ कि हाम्रो प्रडक्ट हो भनेर।
हाम्रो प्रडक्ट हो। फेरि पनि शुभकामना भन्दै आजलाई छुट्यौँ होला।
हस्, हुन्छ, धन्यवाद।
राइजिङ स्टार कमल श्रेष्ठसँगको कुराकानी हामीले यतिमै बिट मार्यौँ। FC 13 लिएर उहाँ आउँदै हुनुहुन्छ, चन्द्रागिरी फोकस छ। FC 13ले नानी बाबुहरूलाई दिने स्पेस कस्तो रहँदै जाला, त्यो पनि भोलिका दिनमा हामी छलफल गरौँला। स्वती स्टुडियो भनेर तपाईँले हामीलाई फेसबुक, युट्युब, इन्स्टाग्राम र टिकटकमा पनि हेर्न सक्नुहुनेछ। आजलाई यति नै गरेँ। नमस्कार।